सत्ताको कित्ताबाट कोही एकजनाले हिम्मत गर्लान्, मेरो देशले कसको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय म आफै लज्जित छु। उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न म शब्द प्रयोग गर्न त चाहन्न थिएँ, तर भन्छु, त्यति नराम्रो त छैन, न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ, नेपालले मिचेको भूमि खोजिराख्नु भएको छ। यो खालको जनताले देख्दाखेरि पनि नरुचाउने खालको हरकत गर्ने मित्रहरूलाई वीर भक्ति थापाको त्यो आत्माले धिकारलान् कि हाम्रा छोरा नातिहरूले भोलि कुनै दिन हामी हजुरबा हजुरआमा हुँदै गर्दाखेरि, या म यति सुन्दर उमेरहरू देख्छु म यो सदनभित्र, म त्यो उमेर कहिल्यै बुढो नहोस् भन्ने चाहन्छु, कहिल्यै त्यो उमेर बुढो नहोस् भन्ने चाहन्छु। तर प्रकृतिको नियमसँग मेरो सद्भाव र मेरो कामनाले काम दिँदैन, एक न एक दिन त पाएको होइन्छ। तिनै हाम्रा छोरा नातिले हामीलाई फर्केर भक्ति थापाको आत्माले धिकारेको जस्तै प्रश्नहरूको जवाफ नपाउँदाखेरि धिकार्छ कि धिकार्दैन? यो सोधेर म उसै पनि सत्ता पक्षका माननीय सांसदहरूको मन दुखी भएको होला। त्यो दुखी आत्मालाई थप दुखी बनाउन म चाहन्न। बरु सभामुख महोदय, म यो संसद अब यही विषयमा रुमल्लिएर बस्नुहुन्न भन्ने परिपक्व र जिम्मेवार दायित्वतर्फ सबैको बडा नम्रतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।